सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसन इन्स्टिट्युटको YouTube channel, Facebook page, TikTok साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने त्यो सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। माछापुच्छ्रे ब्याङ्क लिमिटेडको हजुरको एक्जाम भएको थियो तपाईँको 2026 जनवरी तपाईँको 24मा र त्यसको म्याथमेटिक अन्तर्गत जसलाई क्वान्टिटेटिभ एप्टिट्युड पनि भनिन्छ, यसलाई क्वान्टिटेटिभ एनालाइसिस पनि भनिन्छ, एटिट्युड रिजनिङ पनि भनिन्छ, नम्बरिकल एबिलिटी पनि भनिन्छ, नम्बरिकल रिजनिङ पनि भनिन्छ। यसको नाम तपाईँको धेरै रहेको छ, कुरा भनेको तपाईँको सेम हो, म्याथमेटिक नै रहेको छ। यसबाट तपाईँको 20वटा प्रश्न 20 मार्कको आएको थियो र आजको यो भिडियोमा हजुरहरूलाई पार्ट तपाईँको 3मा केही प्रश्न पढाउन गइरहेको छु। पार्ट 2 सम्म हजुरलाई प्रश्न नम्बर जुन रहेको छ 6 सम्म म सल्भ गरिसकेका थिएँ। पढाउन जानुभन्दा पहिला सबै विद्यार्थी भाइ बहिनीहरूले भन्न चाहन्छु कि यदि तपाईँ प्राइभेट ब्याङ्क इक्जाम प्रिपरेसन गर्न चाहनुहुन्छ भने तपाईँको मात्र मूल्य कति रहेको छ? 2500 रहेको छ र 2500मा हजुरलाई recorded video, PDF notes, live class र तपाईँलाई जब नलागेसम्म निरन्तर सपोर्ट मिलिरहेको हुन्छ। अन्य जानकारीको लागि तपाईँको यहाँ वाट्सएप नम्बर रहेको छ +9779764761428मा कन्ट्याक्ट गरी तपाईँ अन्य जानकारी लिन सक्नुहुँदो रहेको छ। हेर्नुहोस्, प्रश्न नम्बर तपाईँको यहाँ 7मा हेर्नुहोस् के भनिरहेको छ। इन अ ड्रवर भनिरहेको अफ सर्ट तपाईँको हेर्नुहोस् 8वटा ब्लू कलर छ, 6वटा ग्रिन कलर र तपाईँको यहाँ के भनिरहेको छ, यहाँ 4वटा मेगेन्टा कलर रहेको छ भने मधुले तपाईँको दुईटा सर्ट ड्र गर्छ भने तपाईँको कति प्रोबेबिलिटी हुन्छ कि त एटलिस्ट तपाईँको के हुन्छ, वान जुन सर्ट रहेको छ तपाईँको त्यो के हुनुपर्ने, ब्लू हुनुपर्ने। एटलिस्ट तपाईँको जुन छ वान सर्ट के हुनुपर्ने, तपाईँको ब्लू हुनुपर्ने तपाईँको रहेको छ। यो एक्जामिनेसनमा हजुरको 5वटा अप्सन दिएको थियो, तर तपाईँको लगभग तपाईँको जुन छ नि 4वटा अप्सन दिन्छ, तर यो ब्याङ्कको एक्जामिनेसनमा हजुरलाई कतिवटा अप्सन दिएको थियो? यो ब्याङ्कको एक्जामिनेसनमा हजुरलाई 5वटा अप्सन दिएको थियो। त्यसै कारण म पनि 5वटा अप्सन त्यस्तैको त्यस्तै राखिदिएको छु। हेर्नुहोस्, ब्लू सर्ट तपाईँको कतिवटा छ? ब्लू सर्ट तपाईँको 8वटा, 6वटा, त्यो 4वटा भयो। टोटल तपाईँको सर्ट कति भयो? टोटल सर्ट तपाईँको यहाँ भयो 18वटा। कतिवटा टोटल सर्ट भयो? 18 सर्ट भयो। र मधुले कति सर्ट ड्र गर्छिन्? यहाँ दुईटा तपाईँको ड्र गर्छिन्। भनेको हामीहरूको प्रोबेबिलिटी सबैभन्दा पहिला निकाल्नु पर्दो रहेको छ नो ब्लू सर्टको। नो ब्लू सर्टको हामीहरूलाई के निकाल्नु पर्दो रहेको छ? प्रोबेबिलिटी निकाल्नु पर्दो रहेको, जसमा तपाईँको ब्लू सर्ट हुँदैन। यो तपाईँको टोटल भयो no blue shirt. No blue सर्टको तपाईँको टोटल कति छ? नो ब्लू सर्टको तपाईँ ब्लू सर्ट हटाइदिनुहुन्छ भने नो ब्लू सर्टको तपाईँको टोटल कति छ? नो ब्लू सर्टको तपाईँको जुन छ टोटल 10 छ। कति छ? 10 छ। र तपाईँलाई कति निकाल्नु छ? तपाईँको दुईटा निकाल्नु छ। भनेको तपाईँको यहाँ हेर्नुहोस्, अब कसरी गर्नु पर्दो रहेको छ। नो ब्लू सर्टको तपाईँको प्रोबेबिलिटी निकाल्नु छ भनेको तपाईँको 10 C2 total तपाईँको कति छ? 10 छ, होइन होइन तपाईँको नो ब्लू सर्ट। र तपाईँको यहाँ हेर्नुहोस् टोटल तपाईँको त्यसपछि कति छ? टोटल तपाईँको 18 छ। र यहाँ C2 हामी किन भइरहेको छ? किनकि तपाईँको जुन छ दुईटा सर्ट निकाल्यो, त्यसै कारण तपाईँको यहाँ हेर्नुहोस् 10 इन्टु 9 बाई तपाईँको यहाँ 2 इन्टु 1 बाई तपाईँको यहाँ 18 इन्टु 17 डिभाइडेड बाई तपाईँको 2 इन्टु 1। यो तपाईँको कति भयो? 9ले कट्छ। यो तपाईँ कतिले कट्छ? 5ले कट्छ। भनेको माथि 45 र तल तपाईँको कति भयो? तल तपाईँको जुन छ 153 आयो। 45 र 153 कट्छ भने 5 र तपाईँको 17 आएको छ। कति आएको छ? 5 र तपाईँको 17 आएको रहेको छ। यो तपाईँको के आएको छ? यो एन्सर होइन। अप्सन नम्बर सीसँग म्याच भइरहेको छ, तर तपाईँको यो एन्सर होइन। किन यो एन्सर होइन? किनकि तपाईँको यो जुन छ यो नो मतलब नो ब्लू कलरको तपाईँको सर्टको रहेको छ यो। अब हजुरलाई ब्लू कलरको सर्टबाट के गर्नु पर्दो रहेछ? मतलब सबै टोटल जसमा घटाउनु पर्दो रहेको छ। तपाईँको के गर्नु पर्दो रहेको छ? एकबाट तपाईँको 5 बाई 17 घटाउनु पर्दो रहेको छ। भनेको 17 माइनस 5 डिभाइडेड बाई तपाईँको 17 भनेको 12 बाई तपाईँको 17 एन्सर आउँछ। 12 बाई 17 तपाईँको कति नम्बर अप्सनमा छ? अप्सन नम्बर तपाईँको ईमा छ। के गर्नुपर्छ हजुरलाई? त्यसमा टिक लगाउनु पर्छ। केमा टिक लगाउनु पर्दो रहेको छ? अप्सन नम्बर तपाईँको ई 12 बाई 17 हजुरलाई के गर्नु पर्दो रहेको छ? त्यसमा टिक मार्क लगाउनु पर्दो रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको अब हेर्नुहोस्, प्रश्न नम्बर तपाईँको यहाँ 8मा हेर्नुहोस्। 8मा तपाईँ के भनिरहेको छ? मार्क तपाईँको स्कोर गरिएको रहेको छ तपाईँको जुन छ तिनवटा सब्जेक्टको एउटा विद्यार्थीले गरेको रहेको छ 5 is to 4:5:6 तपाईँको रेसियो दिएको रहेको छ। के दिएको रहेको छ? रेसियो तपाईँको दिएको रहेको छ, मार्कको रेसियो। म्याक्सिमम मार्क तपाईँको जुन छ नि इन इच सब्जेक्ट जुन रहेको छ त्यो के रहेको छ तपाईँको भनिरहेको छ सेम छ र ओभरअल एग्रिगेट तपाईँको भनिरहेको छ तपाईँको 60% भनिरहेको छ। र हेर्नुहोस् तपाईँ के भनिरहेको छ प्रश्न नम्बर तपाईँको जुन रहेको छ, in how many subject did he score more than तपाईँको 60, कतिवटा सब्जेक्टमा त्यसलाई 60 भन्दा बढी लिएर आएको रहेको छ। अब तपाईँले यहाँ केही कन्सेप्ट बुझ्नु पर्दो रहेको छ। जो विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग पढेर जानुभएको छ र अलिकति बेस स्ट्रङ छ भने उहाँहरूलाई यो गर्न सजिलो आइहाल्छ। हेर्नुहोस्, सबैभन्दा पहिला तपाईँको यहाँ जुन छ मार्कको तपाईँको जुन रेसियो दिएको छ 4:5 is to के छ 6 छ, 4:5 is to तपाईँको 6 छ। ठिक छ, यतिसम्म सबैजना बुझिसक्नु भएको होला। सबै तपाईँको म्याक्सिमम तपाईँको जुन मार्क छ नि सब्जेक्टको तपाईँको त्यो के छ सेम हुन्छ भनेको तपाईँको फुल मार्क जुन छ तपाईँको त्यो के रहेको छ सेम रहेको छ भनेको फुल मार्क तपाईँको जुन छ नि कति मानिहाल्नुहोस्, तपाईँको सबै सब्जेक्टको जुन फुल मार्क हुन्छ भने तपाईँको 100 मान्नुहोस् र तीनवटा सब्जेक्टको तपाईँको अब तीनवटा सब्जेक्टको फुल मार्क कति भयो, अब तीनवटा सब्जेक्टको तपाईँको फुल मार्क 3 इन्टु 100 गरिदिनुहुन्छ भनेको तपाईँको कति भयो 300 भयो, कति भयो तपाईँको 300 भयो। र हेर्नुहोस् अब के भनिरहेको छ, अब तपाईँको यो कति भयो 300 भयो त 60% आएको रहेको छ। के आएको रहेको छ भनिरहेको छ 60% अफ 300 भनिरहेको छ। एग्रिगेट तपाईँको जुन रहेको छ 300 तपाईँको जुन रहेको छ के आएको छ। अब तपाईँलाई के गर्नु पर्दो रहेको छ 60% निकाल्नु पर्दो रहेको छ। कसको 60%, 300को, 300को 60% भनेको तपाईँको 60 डिभाइडेड बाई 100 इन्टु के गर्नु पर्दो रहेको छ 300 गर्नु पर्दो, यो जिरो गयो यो जिरो गयो र तपाईँको कति आयो 180 आयो। कति आयो तपाईँको 180 आएको छ। अब तपाईँको जुन यो 180 आएको रहेको छ यसलाई कहाँ भाग लगाउनु पर्दो रहेको छ, तीनटा भागमा हजुरले लगाउनु पर्दो रहेको छ। सबैभन्दा पहिला तपाईँको हेर्नुहोस् रेसियो तपाईँ कति छ 15 एक्स is equal to तपाईँ के भयो 180 भनेको एक्स is equal to तपाईँ कति छ 180 डिभाइड बाई 12 is divide 15 is equal to तपाईँको एन्सर कति 12। अब तपाईँको हेर्नुहोस् तिनटै सब्जेक्टको तपाईँको एउटा 4x छ, एउटा 5x छ, एउटा 6x छ। 4को टेबल 12सम्म पढिदिनुहुन्छ भने 48 र यो तपाईँको 60 भयो र यो तपाईँको कति आउँछ 72 आयो। कतिवटा सब्जेक्टमा तपाईँको 60 भन्दा बढी छ, तपाईँको एउटा सब्जेक्टमा 60 भन्दा बढी छ जुन तपाईँको अप्सन नम्बर एमा रहेको छ। के गर्नु पर्दो रहेको छ हजुरलाई त्यसमा टिक मार्क लगाउनु पर्दो रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस् प्रश्न नम्बर 9 मा अलिकति ध्यान दिएर बुझ्नु पर्दो रहेको छ। भेन्डरले तपाईँको जुन छ नि 60% एप्पलले त बेच्यो एप्पल र 15% तपाईँको भनिरहेको छ फालिदियो, 15% बाँचेकोबाट फाल्यो, 15% बाँचेकोबाट फाल्यो भनिरहेको छ। नेक्स्ट 50% के गर्यो सेल गर्यो र फेरि जुन सबै बाँचेको रहेको छ त्यसलाई के गरिदियो फालिदियो भने कति पर्सेन्ट त्यसले जुन रहेको छ आफ्नो एप्पल त्यसले फालेको रहेको छ। प्रश्न तपाईँको धेरै सजिलो छ, हजुरलाई मान्नु पर्दो रहेको छ टोटल एप्पल कति छ, टोटल एप्पल तपाईँको 100 छ मान्नु पर्दो रहेको छ। र फर्स्ट दिनको अब हामीहरू कुराकानी गरौँ भने फर्स्ट दिनको तपाईँको भनिरहेको छ कति पर्सेन्ट सेल गर्यो 60% सेल गर्यो भनेको 60वटा एप्पल त्यसले के गरिदियो सेल गरिदियो भने बाँच्यो कतिवटा एप्पल बाँच्यो, अब रिमेनिङ तपाईँको 40वटा एप्पल बाँच्यो, 40वटा एप्पल बाँच्यो भने 40बाट तपाईँको 15% के गरिदियो फालिदियो, थ्रो गरिदियो कति पर्सेन्ट 15% भनेको कति थ्रो गर्यो 15% तपाईँ निकाल्नुहुन्छ भने तपाईँको 6 भयो, कति भयो 15% तपाईँ निकाल्नुहुन्छ भने 6 भयो। यसको डिटेल एनालाइसिस हुन्छ लाइभ क्लासको प्रिमियम भिडियोमा, प्रिमियम क्लासमा हजुर झन् डिटेलमा बुझ्न चाहनुहुन्छ भने प्रिमियम क्लास लिन सक्नुहुँदो रहेको छ। त्यसमा झन् डिटेलमा हजुरलाई हामीहरू एउटा कुरा एक एक स्टेप गरी बुझाउँछौँ। हेर्नुहोस् अब तपाईँको यहाँ जुन छ कति यहाँ थ्रो गरेर 6। अब तपाईँको यहाँ हेर्नुहोस् अब कति बाँच्यो, अब सेकेन्ड डे को लागि तपाईँको कति बाँचेको छ, सेकेन्ड डे को लागि तपाईँको टोटल जुन एप्पल छ त्यो कति बाँचेको रहेको छ तपाईँको 34 बाँचेको रहेको छ, 34 बाँचेको रहेको छ। जसमध्ये कति सेल गरिदिएको छ त्यसमध्ये तपाईँको 50% सेल गरिदिएको 17 सेल गरिदिएको छ र फाल कति दियो, कति फाल दियो त्यसले कति फालेको छ तपाईँको फेरि 17 फाल दियो भनेको टोटल तपाईँको कति फालेको छ यसमा हेर्नुहुन्छ भने टोटल तपाईँको कति फालेको छ। अब हजुरलाई यसमा के गर्नु पर्दा टोटल तपाईँको कति फालेको छ 17 प्लस 6, 17 प्लस 6 गरिदिनुहुन्छ भने तपाईँको कति हुन्छ 17 प्लस 6 गरिदिनुहुन्छ भने तपाईँको 23 भयो, 23 बाई तपाईँको 100 इन्टु 100 गर्नुहुन्छ भने तपाईँ कति आयो? 23% तपाईँको फालेको रहेको छ। कति पर्सेन्ट फालेको रहेको छ? 23% तपाईँको फालेको रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको यहाँ 10 मा हेर्नु, the sum of two number is, तपाईँ दुईटा नम्बरको तपाईँको सम 50 छ अनि तिनीहरूको डिफरेन्स 14 छ भने हजुरलाई के पत्ता लगाउनको लागि भनेको रहेको छ? स्मलर नम्बर हजुरलाई पत्ता लगाउनको लागि भनेको छ। सम तपाईँको छ भने x plus y is equal to के भयो? 50। डिफरेन्स भनेको छ भने x minus y is equal तपाईँ के भयो? 14। अब तपाईँलाई के गर्नु पर्दो रहेको छ? यो कटियो, यहाँ के आयो? 2x is equal to कति आयो? 64। एक्स को भ्यालु तपाईँको कति आयो? 32। एक्स को भ्यालु 32 आयो भने वाई को भ्यालु निकाल्नु पर्दो रहेको छ भनेको x minus y is equal to तपाईँको 14 छ भने एक्स को भ्यालु तपाईँको कति छ? एक्स को भ्यालु तपाईँको यहाँ हेर्नुहुन्छ भने एक्स को भ्यालु तपाईँको जुन छ 32 छ। 32 minus y is equal to तपाईँको 14 भयो। वाई is equal to तपाईँको कति आउँछ? वाई is equal to तपाईँको 18 आउँछ। स्मलर नम्बर तपाईँको 18 हो। तपाईँको अप्सन बी मा रहेको छ सही उत्तर। हजुरलाई के गर्नु पर्दो रहेको छ? त्यसमा टिक मार्क लगाउनु पर्दो रहेको छ।